तपाईँले नि संसारको मान्छेलाई गएर केही कुरा माग्नुहोस् कि सित्तैमा दिएछ भने त नि, संसारमा कसैले पनि केही कुरा फ्रीमा सित्तैमा दिँदैन, तर परमेश्वरले हामीलाई नि सित्तैमा दिनुभयो, फ्रीमा दिनुभयो। हालेलुया। परमेश्वरलाई कसैले घाँटीमा पक्रेर हामीलाई मुक्ति दिनु है, नत्र भने म तपाईँलाई छोड्दिनँ भनेको होइन, किनकि परमेश्वरभन्दा शक्तिशाली बलियो कोही पनि थिएन। परमेश्वरले चाहना गर्नुभएको थियो भने नि सबैजना मान्छे अनन्त मृत्युमा प्रवेश गर्नु सक्थ्यो, तर परमेश्वरले नि बचाउने चाहना गर्नुभयो। हालेलुया। अहिले समय अर्कै आइसकेको छ। गीतहरू कस्तो आउँछ, हेलमा चाहिँ डिस्को हुँदैछ अरे, हेलमा चाहिँ पार्टी हुँदैछ अरे, र ठुलो ठुलो सेलिब्रिटिजहरूलाई, हलिउडको सेलिब्रिटिजहरूलाई नि डेभिलले नि इन्फ्लुएन्स गरेर त्यस्तो गीतहरू गाइरहेको छ, किनकि क्राउडलाई चाहिँ नि उसले पुल गर्नु चाहन्छ। तर हामी चाहिँ नि हेलमा डिस्को छ भन्दैनौँ। बाइबलले त नि हेलमा त आगो छ भन्छ, गन्धक छ भन्छ, किरा कहिले मर्दैन भन्छ, यति साह्रो त्यो अन्धकार छ भन्छ नि, एकदम गाह्रो छ। जब म 1.5 महिना जेलखानामा बस्नु पर्यो नि, मेरो आत्मा रुयो, कहिले म निस्किने, कहिले मेरो आमाले मलाई निकाल्ने, कहिले मेरो बाउले निकाल्ने, कहिले मलाई मेरो पत्नीले निकाल्ने। 1.5 महिनाको जेलखानामा बस्दाखेरि नै म नि भित्रैबाट म क्रस भइसकेको थिएँ। मेरो आत्मा, मेरो प्राण नि एकदमै त्यो कस्तो गाह्रो भइसकेको थियो। जब 1.5 महिना हेल त नि नर्क त नि अनन्त हो। त्यही भएर अनन्त जीवन, अनन्त मृत्यु। हालेलुया। हाम्रो इच्छा हो, हामीले विश्वास गर्यो भने यीशुले सित्तैमा हामीलाई नि अनन्त जीवन दिनुहुन्छ र हामीले विश्वास गरेका छौँ, हामीले पाइसकेका छौँ।